नमस्ते सबैलाई, आज बिहिबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नुहुन्छ र बजारमा हामी हेर्छौँ भने 2700 को लेभलमा बजार अड्किरहेको छ, योभन्दा बजार मुनि जान खोजिरहेको छैन र भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै ड्राई नै भइसकेको छ। लगभग 3 अर्ब 41 करोडको चाहिँ भोल्युम आएको छ भनेपछि सबैजना चाहिँ अहिले के भइरहेको छ भने वेट एन्ड वाचमा बसिरहेको छ होइन। कतिले त पेनिक भएर बेच्नु पनि भयो होला, किनकि बजार एकदमै ड्राई भएको छ, एकदमै होइन, कन्टिन्यू करेक्सन आइरहेको छ, हेर्दै दिक्क लाग्दो भइरहेको छ। यस्तो बेलामा चाहिँ लगानीकर्ताहरूलाई के भइरहेको छ भने मार्केट कहिले पनि बढ्दैन, अब मेरो साउ आउन पनि गाह्रो छ, अब बेचेर निस्किनुपर्छ क्या हो भनेर धेरैजनाले चाहिँ अहिले के भइरहेको छ सोचिरहेको चाहिँ हामी देख्न सक्छौँ। र कतिले त होइन बेचेर पनि निस्किनु भयो होला, बजार कहिले पनि बढ्दैन भनेर। अब यस्तो बेलामा चाहिँ हामीले के गर्दा बेटर देखिन्छ र कस्तो स्ट्राटेजी बनाउने, के साँच्चीकै बजारमा एकदमै स्ट्रङ एकुमुलेसन भइरहेको छ कि के भइरहेको छ, त्यसको बारेमा आज हामी कुरा गरिनेछौँ। र मैले सधैँ नै बजारमा भनिरहेको छु, बजार यो एउटा हाम्रो डिमान्ड जोन, यो हाम्रो के छ एउटा स्ट्रङ डिमान्ड जोन, यो डिमान्ड जोनमा के भइरहेको छ बजार खेलिरहेको छ। र यहाँनिर हामी हेर्छौँ यो 2800 को लेभल, यो दुईवटा जोनमा चाहिँ बजार अहिलेसम्म के भइरहेको छ साइडवेज बसिरहेको छ। यहाँ यो जोन जुन 2700 र 2800 को लेभल छ, यो दुईवटा जोनमा चाहिँ बजार के भइरहेको छ यसरी खेलिरहेको छ भनेपछि अब के होला त बजार 2700 को लेभललाई भत्काइदियो भने के गर्ने, अथवा यहीँबाट अब बाउन्स ब्याक भयो भने के गर्ने, अथवा बेचेर बस्नु भएको छ भने कस्तो स्ट्राटेजी बनाउने र 100% क्यासमा हुनुहुन्छ भने चाहिँ कस्तो स्ट्राटेजी बनाउने र कुन कुन स्टकहरूमा चाहिँ अब हामी जाँदा चाहिँ बेटर देखिन्छ, त्यसको लागि चाहिँ आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है त। बजारमा हामी हेर्छौँ भने यो लिक्विडिटी लिन बाँकी छ बजार, यो लिक्विडिटी जोन एकदमै जुन 2670 को लेभल छ, यो लेभल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीले सधैँ नै भनिरहेको थियौँ किन इम्पोर्टेन्ट छ भने यदि 2700 को लेभललाई भत्काइदियो भने, यदि बजारले यो 2700 को लेभललाई क्लियर ब्रेकडाउन गरिदियो भने चाहिँ बजारले यो 2670 को लिक्विडिटी चाहिँ एकचोटि लिन आउनेछ होइन। त्यसपछि बजारमा एउटा स्ट्रङ र्याली आउनेछ भनेर मैले सधैँ नै भनिरहेको छु होइन। अब यो 2700 कै आसपासमा खेलिरहेको छ, यदि बजार यहीँ 2700 कै आसपासबाट यसरी फर्क्यो भने एकदम बेस्ट नै भइहाल्यो। यदि तल आइहाल्यो भने अझै लगानीकर्ताहरूलाई पेनिक बनाएर स्मार्ट मनीले अहिले के गरिरहेको छ भने स्ट्रङ एकुमुलेसन गरिरहेको छ। यस्तो साइडवेज भनेको चाहिँ यो भनेको के हो त एउटा स्ट्रङ एकुमुलेसन हो। किन भन्दाखेरि जब बजारमा एउटा स्ट्रङ र्याली, ठाडो र्याली आउँछ, त्यो आउनुभन्दा अगाडि बजारमा के हुन्छ जहिले पनि एउटा एकुमुलेसन, एउटा स्ट्रङ एकुमुलेसन हुन्छ। त्यही स्ट्रङ एकुमुलेसन चाहिँ अहिले बजारमा के भइरहेको छ हामीले स्ट्रङ एकुमुलेसन चाहिँ भइरहेको चाहिँ हामीले देख्न सक्छौँ। अब यहाँनिर लगानीकर्ताहरूलाई, सोझा साझा लगानीकर्ताहरू, रिटेलरहरूलाई चाहिँ एकदमै पेनिक बनाइदिइरहेको छ होइन। मार्केटमा के भइरहेको छ हेर्दै दिक्क लाग्ने र मार्केट जहिले पनि घटेको छ घटेको छ हेर्दै दिक्क लाग्ने, त्यस्तो बनाएर बल्ल मार्केट के हुन्छ एउटा स्ट्रङ र्याली चाहिँ मार्केटमा आएको हामी देख्न सक्छौँ। योभन्दा अगाडिको हिस्ट्री हामी हेऱ्यौँ भने पनि सेम यस्तै नै हुन्छ मार्केट जहिले पनि। र अब यो 2700 को लेभल, यदि 2700 को लेभललाई पनि फेरि भत्काइदियो भने, यदि भोलिको बजारले यो 2700 को लेभललाई पनि फेरि भत्काइदियो भने अझै लगानी गर्दा के हुन्छ पेनिक हुन्छ, अझै कतिले बजारबाट के गर्छ एक्जिट गरिदिन्छ। यसरी एउटा क्यान्डल यसरी बनिदियो भने अझै कतिजनाले चाहिँ के गरिदिन्छ त एकदमै पेनिक भएर यहाँ स्टप लस गरिदिने, एक्जिट गरिदिने, त्यस्तो गरिदिन्छ। र स्मार्ट मनीले चाहिँ के गरिदिन्छ कि त खोजिदिन्छ कि त लुटेर चाहिँ के गरिदिन्छ यसरी यहाँबाट बाउन्स ब्याक गरिदिन्छ। हो त्यही भएर चाहिँ अब यो जोनमा चाहिँ हामीले के गर्न सकिन्छ त त्यो कुरा चाहिँ आज म भन्नेछु। र यो बेलामा चाहिँ मैले भनिरहेको छु म 100% लोडेड छु, मैले ढुक्कले होल्ड गरेर छोडिदिएको छु, 2-3 महिनाको लागि ढुक्कले होल्ड गरेर छोडिदिएको छु भनेर मैले तपाईँलाई सधैँ नै भिडियोमा भनि नै रहेको छु। किन भिडियोमा भनिरहेको छु भने किनकि बजार एउटा बटम लेभलमा आइसकेको छ र यदि 2700 को लेभललाई भत्काइहाल्यो भने पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन। किन भन्दाखेरि हाम्रो डिमान्ड जोन त यहीँ छ, अर्को आठको हाम्रो के छ लिक्विडिटी जोन यहीँ छ, 2670 को लेभल, यो लेभल के छ हाम्रो लागि एकदमै स्ट्रङ छ भनेपछि यो लेभललाई चाहिँ के गरिदिन सक्छ यसरी एउटा फेरि ब्रेकडाउन गरेर अझै लगानीकर्तालाई पेनिक गरिदिएर यहाँबाट चाहिँ बजार के हुनसक्छ एउटा ठाडो र्याली चाहिँ आउने सम्भावना एकदमै धेरै छ। यदि 2700 को लेभललाई चाहिँ ब्रेकडाउन गरिदियो भने, भनेपछि 2700लाई भत्काइहाल्यो भने पनि जम्मा 30 पोइन्ट मात्र हो, जुन भनेको चाहिँ हाम्रो लिक्विडिटी भनेको चाहिँ अब 30 पोइन्ट तल छ। त्यही भएर 30 पोइन्ट तल झर्दैमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब यत्रो त झरिसक्यो, अब यस्तो बजार अब यहाँ एकुमुलेसन भएर अब बढ्ने बेलामा चाहिँ हामीले बेचेर निस्क्यौँ भने के हुन्छ हामीलाई जहिले पनि लस हुन्छ। जब हामी यहाँनिर किन्ने ठाउँमा चाहिँ हामी बेचिरहेको छौँ, अब यहाँ बजार बढेर जब बेच्ने बेला हुन्छ भने हामी किनिदिन्छौँ भनेपछि उल्टो भइरहेको छ। त्यस कारणले गर्दा यो बेलामा चाहिँ हामीले के गर्नु पर्यो कि त तपाईँले क्यास खोज्न सक्नु पर्यो होइन, कि त प्लेजमा हाल्नु पर्यो, कि त लोन लिन सक्नु पर्यो। यस्तो बेलामा चाहिँ यदि 2670 को लिक्विडिटी लिन आयो भने चाहिँ लोन खोजेर भए पनि हाल्ने हो भनेर मैले भनिरहेको छु होइन। यो लेभलमा आयो भने चाहिँ एकचोटि लोन खोजेर भए पनि यो लेभलमा चाहिँ एकदमै स्ट्रङ बाई चाहिँ गर्नेछौँ। अहिलेको लागि ढुक्कले होल्ड गर्ने, हल्का सर्ट टर्मलाई भन्दा पनि आजको भोलि प्रफिट खान्छु भन्दा पनि हल्का मिड टर्म हिसाबले, हल्का 2-3 महिना होल्ड गर्ने हिसाबले जुन जुलाईको र्यालीसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। किन भन्दाखेरि बजार एकदमै एउटा बटम लेभलमा आइसकेको छ, एकदमै डिमान्ड जोनको नजिक नजिक आइसकेको छ भनेपछि यस्तो बेलामा चाहिँ हामीले बेचेर बस्यौँ भनेको चाहिँ मूर्खता हुनसक्छ। हाइड्रोमा, फाइनेन्समा होइन, डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी माइक्रो फाइनेन्स एकदमै लोमा आइसकेको छ, धेरै स्टकहरू एकदमै ओभर के भइसकेको छ, एकदमै लो पोइन्टमा आइसकेको छ भनेपछि त्यस्तो स्टकहरूलाई किनेर छोडिदिने होइन, पार्सली किन्दै जाने, 30% 40% किन्दै जाने। र मानौ यदि तपाईँ 100% होल्डमा हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा हुन्छ, 2-3 महिनालाई ढुक्कले होल्ड गर्दा हुन्छ। अथवा होइन 100% क्यासमा हुनुहुन्छ भने चाहिँ यो बाइङ अपर्च्युनिटी हो है भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, किनकि यो झर्दाखेरि नै तपाईँले किन्दै जानुभयो भने चाहिँ तपाईँ बटममै पर्नुहुन्छ। यदि अब बढ्न थालेपछि किन्नुभयो भने तपाईँले के गर्नुहुन्छ त, माथि माथि पर्न सक्छ। त्यही भएर यो फलमा चाहिँ किन्दै जाने, यदि 100% क्यासमा हुनुहुन्छ भने 30% गर्दै इन्ट्री गर्दै जाने, यदि 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गर्ने, र यदि 50% क्यासमा हुनुहुन्छ भने चाहिँ तपाईँले यो 2670को लेभलमा चाहिँ बजार आयो भने चाहिँ फेरि पनि तपाईँले इन्जेक्ट गर्न सक्नुहुन्छ, फेरि पनि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। भनेपछि बजारमा अहिले के भइरहेको छ, कन्टिन्यू फल आइरहेको छ, बजार बढ्न सकिरहेको छैन होइन। लगानीकर्ताहरूको मनोबल एकदमै अहिले के भइरहेको छ, एकदमै लगानीकर्ताको मनोबल के भइरहेको छ अहिले एकदमै डाउन भइरहेको छ होइन, किनकि मार्केटै सस्टेन हुन सकिरहेको छैन। एउटा ग्रिन क्यान्डल मात्र फर्मेसन गरिदियो होइन, भोल्युमसहित ग्रिन क्यान्डल मात्र फर्मेसन गरिदियो, यसरी ठुलो ग्रिन क्यान्डल मारुबुजु क्यान्डल मात्र फर्मेसन गरिदियो भने चाहिँ बजारमा बल्ल बायरहरू एक्टिभ हुने थियो, तर त्यस्तो हुन अहिले पनि अहिलेसम्म सकिरहेको छैन। अब यहाँनिर हामी हेर्छौँ भने हिजो एउटा इन्भर्टेड ह्यामर, आज डोजी क्यान्डल फर्मेसन गरेको छ भनेपछि यिनीहरूको हाईलाई कम्तीमा पनि यो चारवटा क्यान्डलको हाईलाई मात्र ब्रेकआउट गरिदियो भने 26 2720को लेभलमा मात्र यसरी क्लोजिङमा यसरी ब्रेकआउट गरिदियो भने बायरहरू अटोमेटिक आउनेछ, किनकि बजार एकदमै बटम आइसकेको छ, डिमान्ड जोनमा आइसकेको छ भनेपछि बजारमा अब बिस्तारै के हुनसक्छ त, 2720को लेभलमा ब्रेकआउट गऱ्यो भने चाहिँ बजारमा एउटा स्ट्रङ र्याली आउँछ, होइन भने चाहिँ बजार के हुनसक्छ, यो 2670को लिक्विडिटी हन्ट गरेर यो 2670को लिक्विडिटी लगेर चाहिँ त्यसपछि बजारमा चाहिँ एउटा स्ट्रङ र्याली चाहिँ आउने हामीले एक्सपेक्ट गरिरहेको छौँ। अब हेरौँ, यो बेला भनेको वेट एन्ड वाचमा बस्ने हो, वेट एन्ड वाचमा बस्ने अथवा पार्सलली किन्दै जाने अथवा ढुक्कले होल्ड गरेर बस्ने समय हो। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन, 2-3 महिनालाई ढुक्कले छोडिदिँदा एकदमै बेटर देखिन्छ है त। अब हामी इन्डिकेटर वाइज जाउँ, इन्डिकेटर वाइज हामी जान्छौँ भने एक्युमुलेसन डिस्ट्रिब्युसन हेरौँ। एक्युमुलेसन डिस्ट्रिब्युसन के भइरहेको छ, एकदमै स्ट्रङ एक्युमुलेसन छ, मैले भनि नै रहेको छु। यसपालिको एक्युमुलेसन एकदमै खतरनाक एक्युमुलेसन छ होइन, यसपालिको एक्युमुलेसन एकदमै डेन्जर एक्युमुलेसन छ, किनकि बजारमा यत्रो फल आउँदा पनि यहाँ एक्युमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरमा चाहिँ एकदमै स्ट्रङ एक्युमुलेसन देखिरहेको छ। त्यही भएर चाहिँ यो समय भनेको कित्ता थुपार्ने समय हो, एक्युमुलेसन गर्ने बेला हो, तपाईँहरूले ढुक्कले एक्युमुलेसन गर्दा बेटर देखिन्छ। अब इन्डिकेटर वाइज हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने लोवर ब्यान्डमै खेलिरहेको छ होइन, लोवर ब्यान्डमा खेलिरहेको छ। त्यसै गरी एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीको हिस्टोग्राम बार एकदमै स्ट्रङ हुँदै तल आइरहेको छ। अब यहाँनिर के हुनसक्छ भने बिस्तारै अब हिस्टोग्राम बार मधुरो हुँदै यो पहेँलो लाइनलाई चाहिँ के गर्नु पऱ्यो, यसरी बिस्तारै चाहिँ निलो लाइनले यसरी क्रस ओभर गर्नु पऱ्यो। त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। अब एमएसिडीमा डाइभर्जेन्स पनि देखिन खोजिरहेको छ, किन भन्दाखेरि योभन्दा अगाडि कहिले बाई सिग्नल आएको थियो एमएसिडीबाट हामी हेर्छौँ भने योभन्दा अगाडि कहिले बाई सिग्नल आएको थियो त, योभन्दा अगाडि हामी हेर्छौँ भने एमएसिडीमा कहिले बाई सिग्नल आएको थियो त, योभन्दा अगाडि हामीले यहाँनिर यसरी एउटा ट्रेन लाइन तानेर हेरौँ। यहाँनिर हामी हेर्छौँ भने योभन्दा अगाडि यहाँनिर के गरेको थियो, बाई सिग्नल एमएसिडीले दिएको थियो भनेपछि अब यहाँनिर बाई सिग्नल दिएको थियो, यो जोनमा बाई सिग्नल दिएको थियो भनेपछि अब यो जोनभन्दा पनि तल बजार के भइसकेको छ, आइसकेको छ भनेपछि प्राइसले यसरी एउटा लोवर लो फर्मेसन गरेको छ होइन, प्राइसले यसरी एउटा लोवर लो फर्मेसन गरेको छ, तर एमएसिडी इन्डिकेटरले चाहिँ के गरेको छ, अहिलेसम्म यसरी एउटा हायर लो नै बनाइरहेको छ भनेपछि अहिलेसम्म एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीबाट के देखिरहेको छ, एउटा के देखिरहेको छ त, एउटा डाइभर्जेन्स क्रिएट भइरहेको छ भनेपछि अब बजारमा के हुनु पर्यो भने एमएसिडीमा बाई सिग्नल आउनको लागि चाहिँ के हुनु पर्यो त, बजार यहीँबाट फर्किनु पर्यो, अथवा एमएसिडीमा डाइभर्जेन्स भ्यालिड हुनको लागि चाहिँ के हुनु पर्यो त, बजार यहीँबाट बिस्तारै के हुनु पर्यो, मासतिर फर्किनु पर्यो, अथवा यो 2720को लेभलहरूलाई ब्रेकआउट गर्नु पर्यो। त्यसपछि एमएसिडीको डाइभर्जेन्स पनि के हुन्छ, भ्यालिड हुन्छ। त्यसपछि के हुनसक्छ, बजारमा एउटा स्ट्रङ र्याली चाहिँ आउन सक्छ भनेपछि एमएसिडीमा एउटा डाइभर्जेन्स देखिरहेको छ। पक्कै पनि यो भ्यालिड हुनको लागि चाहिँ 2720को लेभलहरूलाई चाहिँ ब्रेकआउट गर्न थाल्यो भने चाहिँ एमएसिडीमा पनि एउटा डाइभर्जेन्स चाहिँ के हुनेछ, भ्यालिड हुनेछ भनेपछि एमएसिडीबाट पनि हामी हेर्छौँ भने लगभग लगभग बिस्तारै अब पोजिटिभ हुँदै जाने हामीले देख्न सक्छौँ। त्यसै गरी अर्को हामी हेरौँ स्टक आरएसआई लगाएर हेरौँ। स्टक आरएसआई लगाएर हामी हेर्छौँ भने स्टक आरएसआई त बाईको लागि एकदमै रेडी भएर बसिरहेको छ, किनकि एकदमै एउटा जिरो लेभलमा आइसकेको छ भनेपछि स्टक आरएसआईले चाहिँ लगभग लगभग अब बाई गर्ने बेला भएको छ है भनेर चाहिँ एउटा इन्डिकेसन गरेको छ। पक्कै पनि अब बजार यही रेन्जबाट नै फर्किने सम्भावना के छ, एकदमै धेरै नै हामीले देखिरहेको छौँ है त। र यो बेलामा मैले भनि नै रहेको छु, यो बेलामा मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, पोर्टफोलियोमा 50-60वटा स्टकहरू छ भने पोर्टफोलियो म्यानेजमेन्टतिर ध्यान दिनु होला। मैले यहीँ अगाडिदेखि नै भनिरहेको छु, पोर्टफोलियो म्यानेजमेन्ट गर्नु भएको भए अहिलेसम्म होइन तपाईँलाई धेरै क्यास बस्ने थियो अथवा अहिलेसम्म धेरै नै हेल्पफुल हुने थियो। र यदि पोर्टफोलियो म्यानेजमेन्ट गर्न एकदमै गाह्रो भएको छ होइन, यस्तो बेलामा चाहिँ कुन स्टक किनेर राख्दा सजिलो हुनेछ अथवा कुन स्टकमा सिफ्ट गर्दा बेटर हुनेछ भन्ने कुराहरूको नलेज छैन अथवा टेक्निकल केही पनि आउँदैन भने चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँहरू सम्झिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि जोडिन सक्नुहुन्छ। त्यसमा 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँलाई धेरै कुराहरूको चाहिँ एकदमै हेल्पफुल हुनेछ है त।
अब आजको हामी फ्लोर सिट हेरौँ। आजको फ्लोर सिट हामी हेर्छौँ भने आजको फ्लोर सिटमा के देखिरहेको छ? आजको फ्लोर सिट हामी हेर्छौँ भने 58को सेलिङ छ, 62को सेलिङ छ, 59को बाइङ छ, एकदमै राम्रो बाई छ, 59को, 41को सेलिङ छ, 49को एकदमै एग्रेसिभ बाई छ, 14को सेलिङ छ, 42को बाई छ, 45को बाई छ र 34को बाई छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदमै स्ट्रङ बाई छ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। र अब हामी जाउँ जस्तै हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा के भइरहेको छ एकचोटि हामी चेक गरौँ। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टर के छ अहिले डिमान्ड जोनकै आसपासमा छ। यो डिमान्ड जोनको के छ आसपासमै छ भनेपछि हाइड्रो सेक्टर अहिले के भइरहेको छ एउटा डिमान्ड जोनमै छ। अनि जबसम्म यो डिमान्ड जोन अथवा यो फर्स्ट सपोर्ट जोन भत्किँदैन तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन। बिस्तारै हाइड्रो एउटा साइडो जोनमा बसिरहेको छ र हाइड्रोले यदि यो मात्र ब्रेकआउट गरिदियो भने 3840को लेभल मात्र ब्रेकआउट गरिदियो भने हाइड्रोमा पनि हामीले एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ। 3840को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, किन भन्दाखेरि यहाँनिर धेरैवटा क्यान्डलहरूले एउटा हाई बनाएको छ, योलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन। कम्तीमा पनि 3840 चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसै गरी फाइनेन्स हेरौँ। फाइनेन्स मैले भनिरहेको छु, फाइनेन्स पनि एकदमै राम्रो जोनमा आएको छ। फाइनेन्सलाई पनि बिस्तारै वाच गर्नु होला भनेर मैले तपाईँलाई भनिरहेको छु, किनकि भोल्युम एकदमै ड्राई भएको छ। फल आउँदाखेरि यहाँ इन्स्टिट्युसनल क्यान्डलहरू फर्मेसन गरेको छ होइन। र यो लो जबसम्म यो हरियो क्यान्डलको लो ब्रेक गर्दैन तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन। फाइनेन्समा हामी हेर्छौँ भने बिस्तारै के बनाइरहेको छ, यसरी एउटा हायर हाई हायर लो बनाउँदै यसरी माथि गइरहेको छ भनेपछि फाइनेन्सलाई पनि बिस्तारै वाच गर्दा एकदमै बेटर देखिन्छ। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हामी हेर्छौँ, डेलोन ब्याङ्क पनि राम्रै डिमान्ड जोनमा छ। यो डिमान्ड जोन हो डेलोन ब्याङ्कको होइन। यो लेभल अहिलेसम्म हामी हेर्छौँ भने यही डिमान्ड जोनमै खेलिरहेको छ भनेपछि जबसम्म यो भत्किँदैन तबसम्म डेलोन ब्याङ्कमा पनि हामी आत्तिनुपर्ने अवस्था केही पनि छैन। भनेपछि ओभरअलमा के देखिरहेको छ भने सबै सेक्टर वाइज हामी हेर्छौँ भने सबै लगभग लगभग एउटा बटम लेभलमा आइसकेको छ होइन। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्स पनि एकदमै बटम आइसकेको छ भनेपछि माइक्रो फाइनेन्सलाई पनि एकदमै स्ट्रङ एकुमुलेसन गर्दा हुन्छ भने, किन भन्दाखेरि एकदमै बेस्ट ठाउँमा आएको छ। माइक्रो फाइनेन्स पनि अब उड्नको लागि चाहिँ एकदमै रेडी भएर बसिरहेको छ। माइक्रो फाइनेन्समा पनि बटममा भएको स्टकलाई तपाईँले वाच गर्नु सक्नुहुन्छ। जस्तै बिएलबिएस मैले भनिरहेको थिएँ होइन, अस्ति योभन्दा अगाडि मैले तपाईँलाई 8वटा वाचलिस्ट दिएको थिएँ, त्यसमा बिएलबिएस पनि थियो, मैले पनि होल्ड गरिरहेको थिएँ होइन। बिएलबिएस लगभग लगभग मैले भन्दाखेरि तपाईँको यो रेन्जतिर थियो होइन, यो रेन्जतिर रिटेस्ट गर्न आइरहेको थियो भनेपछि 700को रेन्जमा थियो भने अहिले 730को लेभलमा छ। त्यसै गरी अर्को एसएमएचएल हाइड्रोमा एकदमै मस्ट वाचमा राख्दा हुन्छ भनेको थिएँ मैले होइन। एसएमएचएल एकदमै यो पनि उड्नको लागि रेडी भएर बसिरहेको छ, राम्रो डिमान्ड जोनमा आएर बिस्तारै खेलिरहेको छ। त्यसै गरी आइएलबिएस एकदमै, आइएचएल एकदमै मस्ट वाचमा राख्दा हुन्छ होइन। आइएचएल पनि एकदमै राम्रो सेटअप बनाएको छ, आइएचएल एकदमै बटममा छ। त्यसै गरी एमकेएससी मैले भनिरहेको छु होइन। यस्तो स्टकहरू चाहिँ एकदमै बटममा छ, यस्तो स्टकहरूलाई चाहिँ आँखा लाउँदा हुन्छ जुन चाहिँ बटममा छ, रिस्क एकदमै कम, रिवार्ड एकदमै राम्रो। त्यसै गरी डोल्टी फेरि पनि एकदमै राम्रो रेन्जमा आएको छ, रिटेस्ट गर्न आएको छ। डोल्टीलाई एकदमै मस्ट वाचमा राख्दा हुन्छ होइन, डोल्टी एकदमै मस्ट वाचमा राख्दा हुन्छ। त्यसै गरी अर्को सिटीलाई एकदमै मस्ट वाचमा राख्दा हुन्छ। सिटी हामी हेर्छौँ भने एकदमै राम्रो रेन्जमा आएको छ होइन, एउटा राम्रो राइज आयो, त्यसपछि फेरि अहिले घटिरहेको छ भनेपछि किन्ने मौका दिइरहेको छ। यस्तो स्टकहरू किन्नुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम देखिन्छ। र अब हामी जाउँ तपाईँहरूले जुन कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको रिप्लाईतर्फ जाउँ। सिएलआईको एनालाइसिस भन्नुभएको छ। अब सिएलआई हेरौँ एकचोटि हामी, सिएलआईमा के देखिन्छ? सिएलआई हामी हेर्छौँ भने सिएलआई एकदमै राम्रो रेन्जमा छ तर यस्तै बेलामा हो किन्ने है, एकदमै बटममा छ, यस्तै बेला हो किन्ने। तपाईँले कम्तीमा पनि यो हाई टार्गेट लिन सक्नुहुन्छ। यो हाई भनेको लगभग 500को टार्गेट लिएर चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ है। त्यसै गरी एमकेएलबी भन्नुभएको छ। एमकेएलबी हेरौँ है त। एमकेएलबी भनेको कुन कम्पनी हो सर? एमकेएलबी त कम्पनी नै छैन है। पिसिआइएल एसओएचएल बाई रेन्ज भन्नुभएको छ। एसओएचएल एकदम बेस्ट बाई जोनमा छ सर है, मैले एसओएचएल पनि वाच गरेर आएको छु। एचएचएल पनि एकदमै राम्रो जोनमा छ, एचएचएललाई पनि आँखा लाउँदा हुन्छ। एचएचएल पनि एकदमै राम्रो रेन्जमा छ, एचएचएललाई पनि आँखा लाउँदा हुन्छ, किनकि राम्रो डिमान्ड जोनमा आएर बिस्तारै एउटै रेन्जमा खेल्न थालेको छ। एचएचएललाई पनि वाच गर्दा हुन्छ। सिटी मैले भर्खरै हालेँ, मस्ट वाचमा राख्दा हुन्छ। एमएचसिएल पिएचएल एकदमै राम्रो, पिएचएल एकदमै राम्रो रेन्जमा छ। एमएचसिएल हामी एकचोटि हेरौँ। एमएचसिएल हेर्छौँ भने एमएचसिएल पनि एकदमै बेस्ट ठाउँमा छ। ल एमएचसिएललाई पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ। एमएचसिएल मौलुङ हाइड्रो यसको पनि लकिङ खुलेको हुनुपर्छ सायद है। एमएचसिएल पनि एकदमै बेस्ट ठाउँमा छ, यसलाई पनि तपाईँले आँखा लाउन सक्नुहुन्छ। हो यस्तो स्टकहरूमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, आँखा लाउनु पऱ्यो जुनमा चाहिँ के छ एकदमै रिस्क कम छ, रिवार्ड के छ एकदमै राम्रो छ भनेपछि यस्तो स्टकहरूमा चाहिँ डराउनु भएन। एमएचसिएल होइन, यस्तो स्टकहरूमा चाहिँ आत्तिनु भएन, डराउनु भएन किन्नको लागि। यस्तो स्टकहरूलाई चाहिँ तपाईँले मस्ट वाचमा राख्दा हुन्छ है। एनआरएम भन्दा तपाईँले यो स्टक ठिक छ है, एनआरएम भन्दा एमएचसिएल नै बेटर देखिन्छ। जेएफएल एनआरएम एनआरआइसी किन्दा हुन्छ भन्नुभएको छ। यिनीहरू स्टकभन्दा मैले अहिले जुन वाचलिस्टहरू दिएको छु त्यसमा जाँदा चाहिँ बेटर देखिन्छ सर है।
राधे 791को बाघ छ एभरेजिङ पोइन्ट भन्दैछ भन्नुभएको छ। राधे 791, 791 किनेर राधे लिनुभन्दा तपाईँले अहिले जुन मैले भनेको स्टकहरू सस्तो स्टकहरूमा जाँदा चाहिँ तपाईँलाई एकदमै बेटर देखिन्छ। अब यो पनि राम्रो रेन्जमा आएको छ होइन, यो पनि एउटा किन्ने लेभलमै आएको छ। अब एभरेजिङ गर्ने बेला यही नै हो, तपाईँको किन्ने बेला चाहिँ यही नै हो, तर म यो स्टकभन्दा 200-300को स्टकमा जाँदा बेटर देखिन्छ अहिलेको लागि है। एमएलबिएल 388को बाइक चाहिँ के गर्ने होला भन्नुभएको छ, एभरेजिङतिर जानु होला। एचएफआइएन युएनएसपिएल के होला सर भन्नुभएको छ। युएनएसपिएल एकदमै मस्ट वाचमा छ, युएनएसपिएल एकदमै राम्रो रेन्जमा छ। युएनएसपिएललाई तपाईँले एक्युमुलेसन गर्न सक्नुहुन्छ, एकदमै राम्रो रेन्जमा आएको छ होइन। यो रेन्ज भनेको तपाईँको एकदम बेस्ट बाई जोन हो होइन, एउटा अर्डर फ्लोमा आएको छ, तपाईँले एकदमै राम्रो रेन्जमा आएको छ, तपाईँले यसलाई वाच गर्न सक्नुहुन्छ। अर्डर ब्लक एकदमै राम्रो जोन होइन, डिमान्ड जोन एकदमै राम्रो रेन्जमा छ, तपाईँले यसलाई वाच गर्न सक्नुहुन्छ। एचएफआइएनलाई बिस्तारै एभरेजिङतिर ध्यान दिनु होला। एसएमएसएल मैले भनिरहेको छु, आइएसएल मैले भनिरहेको छु, एमकेएससी मैले भनिरहेको छु। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरिन्छ। र फेरि पनि तपाईँलाई टेक्निकल नजान्दा नजान्दै होइन एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ अथवा पोर्टफोलियोलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने, हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि सम्झिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। स्क्रिनमा दिएको मेरो वाट्सएपमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। र जाँदा जाँदै बजारमा यो बेलामा धेरैजना पेनिक हुनुभएको छ होइन, कतिलाई अब भिडियो हेर्नै दिक्क लागिरहेको होला होइन, यस्तै हो सर, बजार भनेको यस्तै हो, दिक्क नै बनाउँछ, हामी किन्दै जान्छौँ, तपाईँहरू बेच्दै नै जानु होइन, जसले बेच्दै जान्छ बजार बढेपछि फेरि उसैले हो टुप्पो टुप्पोमा किन्ने। त्यही भएर यस्तो बेलामा भनेको डराएर बेच्ने होइन, यस्तो बेला भनेको किन्दै जाने हो, डराउने होइन। यस्तो बेलामा एकुमुलेसन गर्दै जाने हो, एग्रेसिभ बाई गर्नु जानुभयो भने तपाईँसँग मानौ 50 लाख छ, तपाईँले भोलि नै गएर इन्ट्री गर्नुभयो भने एकैचोटि त्यो हुने भनेको सधैँ लसै हो। त्यही भएर यदि तपाईँसँग 50 लाख छ भने तपाईँले 10 लाख इन्ट्री गर्नु, 20 लाख इन्ट्री गर्नु, फेरि 10 लाख इन्ट्री गर्नु, त्यसरी जानुभयो भने तपाईँलाई लस हुने सम्भावना एकदमै कम हुन्छ। र तपाईँले कुनै स्टक किन्नुभन्दा अगाडि त्यो स्टक टपमा छ कि बटममा छ त्यो कुरा तपाईँले वाच गर्नु, त्यस्तो गर्नुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुनेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। र फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।